आजको मेरो सब्जी। जसले भेट्यो त्यसले लाने हो नि त। उहिले हामीले जङ्गलमा यस्तो पाउँथ्यौँ अर्ग्यानिक सब्जीहरू। असार 14 गतेको हाम्रो धरानको बिहान 7:30 बजेको मौसम यस्तो छ है साथीहरू। बिहान बिहान हावा पानी कुहिरो छ। रातिदेखि पानी परेको रोकिँदै पर्दै रोकिँदै पर्दै गर्दैछ। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अघि नै मैले बिहानको मौसम त हजुरहरूलाई सेयर गरिसकेको छु है। बल्ल बल्ल यतिको मौसम चाहिँ खुलेको छ। रातिदेखि पानी परेर चट्याङ पानी परेर है, अनि अघि पनि परिरहेको थियो। अनि सो बिहानको नजारा मैले हजुरहरूलाई देखाएँ, मस्तसँगले पानी मजाले परिरहेको थियो। अनि अहिले चाहिँ हल्का उग्रेको छ नि त। अनि अब चाहिँ मेरो काम भनेको चाहिँ अब 9 बजिसकेको छ साथीहरू। अनि बिहानीको ड्युटी भनेको सधैँभरि जसको पनि खाना पकाउनु हो साथीहरू। सुरुमा खाना पकाउने, खाने, त्यसपछि बाँकी काम गर्ने हो। अनि त्यसपछिबाट ल साथीहरू भिडियो स्टार्ट भइसकेको छ। अनि आजको भिडियो पनि के कस्तो हुन्छ है, अब म यस्तै गर्छु भनेर चाहिँ थाहा छैन। अब भिडियो लिँदै जाँदा कहाँ के कसो पुगिन्छ केही थाहा छैन साथीहरू। सो त्यही भएर भिडियो चाहिँ स्टार्ट गरिराखेको। अनि आज पनि मेरो भान्सामा छ स्पेसल नै छ। अनि आज चाहिँ अर्ग्यानिक अर्ग्यानिक सब्जीहरू खानु पऱ्यो बनाएर भनेर, अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेर साथीहरू। अनि भिडियो सुरुवात भइसकेको छ। अनि अब चाहिँ म सब्जी केलाउनु जान्छु है त। अनि सब्जीमा के छ म हजुरहरूलाई देखाउँछु है त। अस्ति मैले हजुरहरूलाई सेयर गरेको थिएँ नि अस्तिको मेरो भिडियोमा, त्यो चाहिँ देउले च्याउको बच्चा थियो भर्खर निस्किँदै गरेको। अनि त्यो चाहिँ यस्तो हुन्छ क्या अब साथीहरू, यत्रोमै नै अब जसले भेट्यो त्यसले लाने हो नि त। सो त्यही भएर यस्तो ठुलो हुनु पाउँदैन। अनि फेरि आइसकेको छ मेरो माथि मूल घरबाट, मेरो साइला जेठाजुले जङ्गलबाट ल्याउनु भएको। अनि दिदीले लिएर राखिदिइराख्नु भएको रहेछ हिजो फ्रिजमा। यो चाहिँ धोई पखाली एकदम सफा भइरहेछ। अनि यो चाहिँ कोपिला हो साथीहरू। अनि फक्रेको चाहिँ झन् योभन्दा ठुलो हुन्छ क्या। अनि यो चाहिँ हत्तापत्ता खानु पाइँदैन। सो यसपालि चाहिँ मैले दह्रो खानु पाइराखेको छु। फेरि आइसकेको छ एक थाल देउले च्याउ। अनि आजको मेरो सब्जी चाहिँ यही छ है। अनि अब यसलाई मजाले केलाउने हो। अनि त्यसपछिबाट केलाएर सबै चाहिँ केलाउँदिनँ, अलिकति मात्रै पकाउँछु। अनि यहाँनिर च्याउ छ है। अनि यो पनि आएको छ मलाई। यहाँ पनि छ अर्ग्यानिक सब्जी साथीहरू। हजुरहरू कसले चिनिसक्नुभयो? केटाकेटीमा उहिले हामीले जङ्गलमा यस्तो पाउँथ्यौँ। अनि यसलाई चाहिँ चटेला भन्छ साथीहरू। अनि यो चाहिँ माथि पहाडबाट आएको हो। अनि यहाँ ठुलो मम्मी जानुभएको थियो, अनि लिएर आउनुभएको रहेछ। अनि मलाई पनि एक छाक दिनुभएको छ। यो चटेला चाहिँ आलुसँग एक छाक हुन्छ। अनि यो इस्कुसको मुन्टा हो साथीहरू। यो इस्कुसको मुन्टा चाहिँ अब यसलाई चाहिँ पर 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 भुट्छु। अनि यो च्याउ र आलु पकाउँछु। अनि यो चटेला चाहिँ भोलि भइहाल्यो है। यस्तो यस्तै खाएर जिन्दगी बिताइरहेछ साथीहरू। मलाई चाहिँ कोसेली फेरि आइसकेको छ। यहाँ इस्कुसको मुन्टा, चटेला, अनि यता छ च्याउ है। अनि यस्तो सब्जी खानु पाउँदा त के खोज्नु होइन अरू। ल साथीहरू, अनि योहरू चाहिँ जङ्गलमा फल्छ क्या साथीहरू। उहिले हामी जङ्गलमा पाउँथ्यौँ। अनि यसलाई चाहिँ चटेला भन्छ। ल आजको मेरो किचनमा यस्तो छ है अर्ग्यानिक सब्जीहरू। दाजुले बिचरा दुःख गरेर ल्याउनु भएको बुहारीको लागि भनेर मलाई पो पठाइदिनु भएछ सबै च्याउ त। खोज्ने मान्छेले चाहिँ भरे खानु पाएको छैन साथीहरू। मैले भान्जी लाइन आयो हो। हावा हुरीले साथीहरू हिजो रातिदेखि पानी नै छैन, ए लाइनै छैन, के बोलेको।
ल फाइनली मैले च्याउ पनि केलाइसकेँ, अनि यहाँ मुन्टा, इस्कुसको मुन्टा पनि केलाइसकेँ साथीहरू। अब चाहिँ म पकाउन जान्छु। ल साथीहरू, अब चाहिँ म सब्जी पकाउँछु। अब आलु यत्तिको भइसक्यो, यसमा लाउँछु म च्याउ। अस्तिको भन्दा चाहिँ धेरै छ साथीहरू। अझै मैले राखिरहेको छु, सबै चाहिँ पकाएको छैन। एउटा चुला फन फनी घुम्दैछ साथीहरू। अब दुःख सुख भिडियो बनाइँदैछ। फाइनली साथीहरू, सब्जी चाहिँ लगभग पाक्यो भन्दा पनि हुन्छ। अब यस्तो भएको छ है। अलिकति मैले आज चाहिँ तेल चाहिँ कम्ती नै लगाएको छु, ज्यादा तेल नखाउँ भनेर साथीहरू। अनि अब यति भएपछि चाहिँ सब्जी पाक्यो भन्दा हुन्छ। ल चट्ट लाएर आजको मेरो सब्जी अर्ग्यानिक छ साथीहरू है। ल साथीहरू, अब चाहिँ म भात खान्छु है। अलिकति साथीलाई लगिदिन्छु, त्यही भएर अनि साथीलाई लगिदिएपछि आएर भात खान्छु। ओभर भोक लागिरहेछ मलाई, भोक। साथीहरू, म चाहिँ बिहान खाना खाएर सुतेर उठेर अनि यहाँनिर देख्न सक्नुहुन्छ 5वटा आँप। यो चाहिँ यो गाउँतिर पाउने आँप हो क्या साथीहरू। यो यसलाई चाहिँ लोकल आँप भन्छ होला सायद, यो मालदा आँप चाहिँ होइन, लोकल आँप चाहिँ हो। यहाँ मेरो घर पछाडि दिदीहरूको आँपको बोट छ है। अनि त्यहाँ बिहान आज बिहानी हावापानीले झारेको थियो नि त, अनि मैले टिपेर राखेको थिएँ। यो चाहिँ टन्नै पाकेको छ, अरूहरूले पनि टिपेर कति खान्छ है। अनि म पनि आज चाहिँ यसो आँप खाइदिनु पऱ्यो भनेर नि साथीहरू। यो चाहिँ एकदम अर्ग्यानिक हो साथीहरू, बोटबाट आलो आलो झरेको एकदम फ्रेस आँप हो, अघि बिहान टिपेको है। यस्तो दामीको छ, मिठो। यस्तो यो गाउँतिर पाइने आँपको बोटमा चाहिँ त्यस्तो साह्रो गुदी चाहिँ हुँदैन। अब मालदा आँपमा चाहिँ टन्नै गुदी हुन्छ, त्यही पनि यहाँ टन्नै छ। केटाकेटीहरूको दिउँसोको खाजा भइरहेछ अहिले यो आँपको सिजनमा चाहिँ। अनि गाउँठाउँमा त त्यस्तै हो, अब आँप झर्छ खाने हो है। जग्गाको धनी तल छ, लिनु आउनुहुन्न, अनि सबै झरेर खेर जानुभन्दा खान्छन्। र झन् यसरी खानुपर्छ। उहिले हामी बच्चा बेलामा यसरी बोक्रा सुद्धा खाइदिन्थ्यौँ। बजारमा किनेको आँपको भन्दा यो टेस्ट दामी छ। यसपालि मालदा आँप किनेर गुम्साएको साथीहरू, राम्रै भएन, सबै बिग्रियो। अब यसलाई यसरी खाने हो।
साथीहरू, बेलुकाको 6 बजिसकेको छ। अब चाहिँ म खाना पकाउन गइरहेको छु। खाना चाहिँ मेरो पकाउन गइरहेको छु भन्दा खाना चाहिँ मेरो पाकिसक्यो। अनि यहाँ अब चट्ट लाएर तरकारी बनाउँदैछु। तरकारी चाहिँ के भन्दाखेरि बिहान चाहिँ देउले च्याउ खतरा बब्बाल खाइयो है, ओभरै खाइयो। अनि त्यसपछिबाट मैले सबै पकाएको छुइनँ, भोलिको लागि भनेर पनि राखिराखेको छु है। अनि बिहान मैले केला राखेको थिएँ इस्कुसको मुन्टा। साथीहरू, यो चाहिँ माथि हाम्रो गाउँदेखिको माथि सिरी गाउँबाट आएको यो। ठुलो मम्मी जानुभएको थियो नि त, अनि त्यसपछिबाट ठुलो मम्मीले चाहिँ ल्याउनु भएको रहेछ, अनि मलाई पनि अलिकति दिनुभएको छ। अनि यही म चाहिँ चट्ट लाएर भुट्छु है। अनि भुटेर, ओहो, अनि चट्ट लाएर भुट्ने हो, अनि त्यसपछिबाट खाने हो खाना। बेलुकाको 6 बजिसक्यो। अरू बेला चाहिँ म यतिखेर खाइसकेर वाकमा हिँड्थेँ भने अहिले चाहिँ भर्खर पकाउँदैछु। अनि यो साग त एकैछिनमा अल्ट्याङ पल्ट्याङ भइहाल्छ। अनि त्यसपछिबाट टक्क लाएर यो पकाउने हो अनि खाने हो। अनि त्यसपछिबाट फेरि एक राउन्ड घुम्ने हो। मेरो चाहिँ अहिलेको जिन्दगी दैनिकी चाहिँ यस्तै चलिरहेको छ साथीहरू। बिहान उठ्यो, खाना पकायो, खायो, अनि त्यसपछि एक चरण सुत्यो, अनि फेरि उठ्यो, अनि त्यसपछि खाना पकाएर खायो, अनि फेरि वाकमा निस्क्यो, त्यस्तै चलिरहेको छ। अनि अघि दिउँसो चाहिँ मैले खाजा, आजको खाजा चाहिँ मैले आँप खाएँ साथीहरू। पाँचवटा आँप सबै खाइसकेर ओभरै भयो। भात चाहिँ खानु मन लागेको छैन साथीहरू, तर खानुपर्ने हुन्छ। सो अनि यहाँ चाहिँ म पकाउँदैछु टमाटर। टमाटरलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यहाँबाट यो फर्सीको, यो इस्कुसको मुन्टा लगाइदिने हो। साथीहरू, मेरो सब्जी 5 मिनटमा पाक्यो है। यस्तो हो, मुन्टाहरू चाहिँ छिटो हुन्छ। मुन्टाहरू यस्तो हरियो साग सब्जी पकाउनु चाहिँ। अनि अब चाहिँ म भात खान्छु साथीहरू। अनि त्यही हो, फाइनली सब्जी पनि पाक्यो। अनि त्यसपछिबाट अब भात खाना, म बेलुकाको खाना खान्छु। अनि त्यसपछिबाट वाकमा निस्किन्छु। त्योभन्दा अगाडि चाहिँ भिडियोलाई एन्ड गर्छु अनि वाकमा निस्किन्छु है त। ल साथीहरू, अब चाहिँ म भिडियोलाई पनि यतिकैमा एन्ड गर्छु है। म अब खाना खान्छु ओर्छु अनि वाकमा निस्किन्छु। अनि आजको भिडियो मैले हजुरहरूलाई सेयर गरिरहेको छु, आजको दिन मैले के गरेँ, कसो गरेँ भनेर है। अनि त्यही हो, आज जस्ट मेरो चाहिँ त्यो खाना बनायो खायो, खाना बनायो खायो मात्रै छ साथीहरू। माया दिनु होला, यस्तै भिडियो छ है। अब कतै गइएको छैन नि त, सो घरमै भएको कारणले चाहिँ अब त्यस्तै भिडियोहरू अपलोड गरिराखेको छु। अनि हजुरहरूको माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरले दिनुभएको मायाको लागि भन्दै। अनि आजको भिडियो हजुरलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my YouTube family. Bye bye साथीहरू।